तिम्रो अगाडिको दाँत कसले लगिदियो? गएछ नि तिम्रो त।
मुसा।
हँ,
मुसाले ल्याइदियो।
मुसाले खाइदिएको राति सुतेको बेलामा।
होइन होइन।
के हो त?
दर्शक महानुभावहरू नमस्कार, म सुरेश थापा। तपाईँ यति बेला कल्चर नेपाल हेर्दै हुनुहुन्छ। आज हामी घुम्ने क्रममा गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवाको देउराली भन्ने ठाउँमा आइपुगेका छौँ।
लिउ खुल्टी खानु पऱ्यो। कति रुपियाँ खुल्टीले?
25
25 हो। ल दादा खै त धेरै नदिउ है। पैसा त साह्रो पो राखिदियो त नानीले। ठिक्क भयो। कति रुपियाँ भयो?
25
25 न 75।
बाटोमा सानी नानीले पसल थापेर बसेको हामीले देख्यौँ, निकै अचम्म लाग्यो। विद्यालय बन्द भएको कारण 8 वर्षकी सानी नानीले पसल राखेर बसेकी रहेछन्। हामीले उनीसँग रमाइलो कुराकानी गरेका छौँ। लागौँ रमाइलो कुराकानीतर्फ।
कति रुपियाँ भयो?
25
25 न 75।
तपाईँ कहाँबाट आउनुभयो?
म त यता गाउँपालिकादेखि हो।
ए, यो नानीलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँले?
यो पहिल्यैदेखि यता आइरहेको।
ए हो र?
हजुर हजुर, बाटो हिँड्दाखेरि
खाइराख्नुहुन्छ तपाईँ यहाँ?
आएको बेलामा किन्नुहुन्छ?
आएको बेला किन्छन्।
यति सानो नानीले होइन, अब 8 वर्षको नानीले यसरी व्यापार गरेको छ होइन, कस्तो लाग्छ तपाईँलाई?
सानो नानी छ नि। हजुर हजुर, नानी मेहनती अब यस्तो यो काम लकडाउनमा पनि सदुपयोग गरिरहेको छ समयको, सबैले आफ्नो आफ्नो छ।
त्यही पनि यस्तो सानो उमेरमा यसरी चिटिक्क परेर बसेर चाहिँ यसरी व्यापार गरिरहेकी छन् होइन। अब ठुलो ठालाले गर्ने काम पनि यति सानैबाट चाहिँ भनौँ न एक किसिमले यो गणितमा तपाईँलाई चाहिँ सबै पैसा फर्काइदिन्, एकुरेट फर्काइन् नि होइन, फर्काइन् है।
हजुर
भनेपछि यति सानो नानीले पनि यसरी व्यापार गर्न सक्दिरहेछिन् होइन।
काटी छन् नानी, पहिल्यैदेखि काटी छन्।
कति वर्ष कि भयो नानी तिमी?
8।
8 वर्ष कि? हो र? होइन होला, धेरै भयो क्या, 10-12 होला।
होइन।
होइन।
नानी तिमी सानी हौ ज्ञानी हौ, कति मिठो गीत गाउन जानी हौ,
चिया छाने
को बलिले हाँसाउन कति जानेको।
बहिनी, नाम के हो तिम्रो?
प्रियङ्का पाण्डे।
प्रियङ्का पाण्डे। घर कहाँ हो नि?
देउराली।
देउराली भनेको कता हो?
यहीँ।
यहीँ हो। कतिमा पढ्छौ त?
दुईमा।
2मा। अनि यो पसल तिम्रै हो?
यो 25।
25 पर्छ यसलाई।
25 वर्ष है।
ए, म्याथमा त कडा निस्किन्छौ नि तिमी त। यो के हो त, चुरोट? कति पर्छ त एउटा प्याकेटलाई?
50।
50 रुपियाँ। कसले सिकायो नि तिमीलाई यस्तो व्यापार गर्न नानी?
आफै।
आफै सिकेक्यौ? कहिलेबाट बस्न थालेको त यो पसलमा?
अस्ति नै।
अस्ति नैदेखि। कतिमा पढ्छौ अरे तिमीले?
2।
2मा। ए, तिम्रो स्कुलको फेभरेट विषय कुन हो त, सब्जेक्ट?
म्याथ।
म्याथ हो। म्याथ रुचाउँछौ? ए, त्यही भएर हिजो व्यापार गरेको होइन? म्याथ फेभरेट भएर हिजो व्यापार गरेको। ओहो। अनि नेपाली मन पर्दैन? नेपाली छ कि छैन? बोर्डिङमा पढ्छौ कि स्कुलमा? हाई स्कुलमा?
बोर्डिङमा।
बोर्डिङमा हो। ए, टिचर कुन टिचर मनपर्छ त? टिचर मनपर्छ कि म्याम मनपर्छ त?
रूपा म्याडम। रूपा म्याडम।
हो र?
रूपा म्याडम के पढाउनुहुन्छ त?
माया गर्नुहुन्छ?
रूपा म्याडमले कुन सब्जेक्ट पढाउनुहुन्छ? बिर्सेको? 6 महिना लकडाउन भएपछि बिर्सेको?
कुन विषय पढाउनुहुन्छ भन त?
छैन।
इङ्ग्लिस हो। ए, छौ त घरमा?
दिदी, दाइ, म, मम्मी, बाबा, आमा।
ए हजुरआमा। ए, आ गर त, आ गर त, आ गर त।
सबैभन्दा माया कसले गर्छ?
म।
तिम्रो जिब्रोमा ए रगत आएको छ तिम्रो जिब्रोमा।
रगत आएको छ त,
के खाइक्यौ र?
दाँत फुस्कियो क्या हो?
सबैभन्दा माया गर्ने कसले हो त तिमीलाई?
मम्मीले र बाबाले।
मम्मीले र बाबा।
दाइले गर्दैनन् माया, पिट्छन् नि त, पिट्छन् बेला बेलामा। दिदीले पनि पिट्नुहुन्छ, यता हेर त, दिदीले पनि पिट्नुहुन्छ,
यता हेर,
पिट्नुहुन्न।
पिट्नुहुन्न, माया गर्नुहुन्छ। ए यो माथि बाँधेको पनि दिदीको हो कि होइन? होइन, तिम्रो आफ्नै हो।
होइन।
मम्मीको जस्तो छ।
होइन।
ए
मम्मीकै जस्तो छ।
होइन।
अनि एक दिनमा 100 रुपियाँ कमाउँछौ, सबै मम्मीलाई अलग दिन्छौ?
तिमीले राख्छौ 10-20 रुपियाँ राख्दैन।
गोजीमा राख्छौ अरे 10 20।